हेलो साथीहरू, शुभ बिहानी सबैजनालाई। हजुरहरूले नि चिया खानु भइसक्यो होला। हामी नि चिया सिया खाएर छोरी र म चाहिँ अब खोलातिर बालुवा बोक्न हिँडेको। बालुवा के को लागि भन्नुहुन्छ भने बालुवा चाहिँ हाम्रो यहाँ फुटबल ग्राउन्डमा सिँढी, त्यो मान्छे बस्ने सिँढी प्लास्टर गर्ने रे युवा क्लबको साथीहरूले। त्यसको लागि यहाँ श्रमदान परेको छ। त्यसको लागि चार चार बोरा दिन पर्यो रे। एक घरबाट चार चार बोरा। हजुर, त्यसैले यहाँ बोरा सोरा समाएर खोलातिर बालुवा बोक्न हिँडेको छोरी र म। योजना नि परेखा पर्न त त्यो योजनाले मात्रै नपुग्ने भएर, आम्दानी नपुग्ने भएर एक घर एक घर चार बोरा बालुवा दिने भएको छ। त्यसैले हामी चाहिँ बालुवा बोक्न हिँडेको। छोरी पछाडि आउँदैछ। छोरी जाँदैछ। यो बिहानको समय मकै बारी, हाम्रो मकै चाहिँ यस्तो भइरहेको छ यतातिर चाहिँ साथीहरू। एकदम रमाइलो वातावरण, हाम्रो बिहानीको भ्यू यो पारी डाँडा। अब हामी चाहिँ यहाँ जाँदैछौँ है साथीहरू। एकदम रमाइलो देखिरहेको छ। दिउँसो चाहिँ घाम लाग्छ क्या। हिजो दुई बोरा ल्याइयो, अब आज दुई बोरा लगेपछि चाहिँ सिद्धिने। हाम्रो चाहिँ बिहानको नजारा एकदम रमाइलो छ। सम्झ्यो आएन है, दिउँसो बोक्ने रे उनीहरू त।
घाम लाग्ने होला।
अँ कति तिनीहरू नलाई भिडो नि तो या भए कि
बिर्सिनु होला नि भिडियोमा।
अघि नै भयो। हामी चाहिँ अब त्यहाँबाट उता गएर ल अब हामी चाहिँ यहाँ खोलामा आइपुग्यौँ है साथीहरू। यो चाहिँ हाम्रो पुल। अघि नै उतै पारी ऊ त्यहाँनिर हो नि त नानी, त्यो उसो भएको दामी देखेछ है। अब चाहिँ घाम लाग्न लागेको अवस्था। यो चाहिँ हाम्रो पुलको यहाँ कसले बोकेर हिजो त्यो उसले यहाँ पुलबाट।
कहाँबाट जाने होला?
यो चाहिँ हाम्रो पुल आइसक्यो साथीहरू। अब हामी ट्याक्कै पुल तरेर उता पारी गरेर मुनि झर्ने हो कि। यो चाहिँ खोला दोर्दी र छ्याम्दी खोला मिसिएको, ऊ त्यो चाहिँ दोर्दी र छ्याम्दी खोला मिसिएको दोभान हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो खोला बोक्छ है छोरी। हामीले चाहिँ बालुवा झिक्ने चाहिँ ऊ त्यो तल है, खाल्टै देख्यो नानी तिमीले तल ऊ? ऊ त्यो खाल्टो देख्यो हो, त्यहाँबाट हो बालुवा ल्याउने। ऊ त्यो टाढा लाग्यो तिमीलाई। हामीले कति पहिला के के बोकेर हिँड्ने।
तर यसो भन्दाखेरि यहाँ उसहरू नि पाउँदो रहेछ क्या, के अरे वा पानी पर्न लाग्यो है, यो बादल यस्तो अँध्यारो भयो। अलि अप्ठ्यारो छ कि यहाँ बाटो, बिस्तारै हिँड्नुपर्छ। यो बाटो चाहिँ मैले हिजो यहाँदेखि खोलादेखि उता माथिसम्म के आरती दुई बोरा घाँस नै रहेछ हौ यता त। त्यो उस घाँस नब्रसारा घाँस हुन्छ कि के भन्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँ अब बालुवा भर्ने हो। हिजो हामीले बालुवा लगेको ठाउँ चाहिँ यो बालुवाको खानी छ नि त यहाँ त।
मम्मीले चाहिँ यहाँ बालुवा भर्दै हुनुहुन्छ। अघि कमिलाले टोकेर कस्तो दुख्यो यहाँ।
म चाहिँ बालुवा भर्दैछु है। अब
अथवा
यहाँ त खानी रहेछ कि बालुवाको,
के त ज्यानतिर आएको कमिला नि।
के पो रहेछ,
त्यहाँ पौडी खेल्न त्यहाँ डुब्छ होला हौ।
यति सक्छ होला नि त बोक्न।
त्यहाँ त यहाँबाट त ठिकै देखा, तर गयो। अलि हालिदिनु न।
बालुवाको खानी छ भने कस्तो राम्रो छ तिमी हेर्नु यहाँ त्यो कि उस गर चल्नै नचल्ने कति राम्रो
कत्रो ठुलो ढुङ्गा हो यो। यतापट्टि भरे यहाँ आयो। उठ्नु पऱ्यो म त। माइजू नै आउनु भयो अब।
कति बोरा लानु भयो? हाम्रो चाहिँ अब बालुवा भरेर तयार हुन लागिसक्यो। यहाँ पनि आउनु भयो। के गर्ने, सक्छ होला नि।
यति बोक्नु सक्छ? धेरै गरम हुन्छ।
गरौँ हुन्छ त नि धेरै।
बोक्नु पनि सक्छ।
ल अब बोकेर जाऊँ न त छोरी, घाम नि लाग्यो अहिले त।